संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँ हुनुहुन्छ नेपालको राजधानी काठमाडौँ जिल्लामा अनि तपाईँको साथमा छु म साजन कुँवर। गलबन्दी रोदीघर सामाखुसी काठमाडौँ निरन्तर मानवीय सेवामा जुट्ने अभियानको सिलसिलामा आज हामी नेपालको राजधानी काठमाडौँ जिल्लाको चप्पल कारखानामा आइपुगेका छौँ र यही चप्पल कारखानामाबाट तपाईँहरूसँग यहाँको प्रत्यक्ष दृश्यहरू प्रसारण गर्ने कोसिस गरेका छौँ। दर्शकवृन्द, गलबन्दी रोदीघरको युट्युब च्यानल मार्फत आजको भिडियो पनि हामीले प्रसारण गर्न गइरहेका छौँ। तपाईँलाई थाहा छ कि गलबन्दी रोदीघर सामाखुसी काठमाडौँ निरन्तर मानवीय सेवामा छ। हामीले सडक मानव र विपन्न मजदुरदेखि विभिन्न दृष्टिविहीन, असहाय, अशक्त र विभिन्न पीडामा परेका धेरै महानुभावहरूलाई हामीले निरन्तर सरसहयोग र साथ दिँदै आइरहेका छौँ र उहाँहरूको दुःखको मलम बनिरहेका छौँ। संसारभरिबाट छरिएर रहनुभएका आफ्ना आफन्त, फ्यान तथा शुभचिन्तकहरू मार्फत हामीले निरन्तर यो मानवीय सेवामा जुट्ने प्रहण तपाईँहरूको बिचमा गरिरहेका छौँ र त्यसैको सिलसिलामा आजको भिडियो पनि तपाईँहरूको बिचमा प्रसारण गर्ने कोसिस गरेका छौँ। जसको लागि दर्शकवृन्द हामीले गलबन्दी रोदीघर राहत कोष पनि निर्माण गरेका छौँ। हामीले सडक मानव र विपन्न मजदुरहरूलाई निशुल्क भोजनको व्यवस्था 33 दिनसम्म गऱ्यौँ, जुन कुराको जगजाहेर तपाईँहरूको बिचमा छ। त्यति मात्रै होइन, हामीले दृष्टिविहीन, विभिन्न बाल आश्रम, हामीले चाहिँ वृद्ध आश्रम लगायतका ठाउँहरूमा पनि तपाईँहरूले कलेक्सन गरिदिएको गलबन्दी रोदीघरको राहत कोष मार्फत हामीले विभिन्न सहयोग गर्दै आइरहेका छौँ, जसका दृश्यहरू तपाईँहरूको बिचमा हामीले प्रसारण गरेका छौँ। दर्शकवृन्द, अझै हामीले बाढी पहिरो पीडितको लागि पनि राहत गलबन्दी कोष निर्माण गरेका थियौँ, जुन कोषमा हामीलाई थुप्रै महानुभावहरूले सहयोग रकम जम्मा गर्नुभएको छ। दर्शकवृन्द, हामीलाई विभिन्न देशबाट गलबन्दी रोदीघरको राहत कोषमा रकम जम्मा गर्नुहुने महानुभावहरूप्रति हामी सम्मान व्यक्त गर्दै उहाँहरूको नावली एकचोटि तपाईँहरूको बिचमा प्रसारण गर्न गइरहेका छौँ। श्याम बस्नेत हुनुहुन्छ, उहाँले हामीलाई 15,000 रुपियाँ, त्यस्तै विकास खत्री हुनुहुन्छ, उहाँले 15,000 रुपियाँ, धनबहादुर खत्री हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ, डम्बरबहादुर पुन हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ, विमल खड्का हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ, टुक खत्री हुनुहुन्छ, उहाँले 3,000 रुपियाँ, राजु पन्त हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ, दीपक शेरचन हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ र कमल श्रेष्ठ हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ। दर्शकवृन्द, यो रकम हामीलाई जापानबाट प्राप्त भएको थियो र कमल खत्री काठमाडौँ स्थायी घर बाहेक अन्य सम्पूर्ण महानुभावहरू बागलुङ जिल्लाको गलकोट निवासी हुनुहुन्थ्यो र हाल यति बेला उहाँहरू सबैजना जापानमा हुनुहुन्छ। उहाँ सम्पूर्ण जापानमा रहेर नेपालका प्रत्येक दुःखसँग साक्षात्कार गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ गलबन्दी रोदीघर सामाखुसी काठमाडौँको तर्फबाट। त्यस्तै दर्शकवृन्द, यो जापानमा बसेर कोअर्डिनेटरको जिम्मेदारी जसरी सम्पूर्ण महानुभावहरूसँग कोअर्डिनेसन गरेर हाम्रो यो गलबन्दी राहत कोषमा रकम जम्मा गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने श्याम बस्नेत ज्यूप्रति हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै दर्शकवृन्द, गलबन्दी कोषमा सहयोग रकम जम्मा गर्नुहुने अन्य महानुभावहरूमा पासा खाजाघर बालाजु हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ, सुमी भण्डारी हुनुहुन्छ, उहाँले 1,000 रुपियाँ, कालीकान्छी बस्नेत उहाँले 2,500 रुपियाँ, त्यस्तै भगवती पौडेल उहाँले 2,000 रुपियाँ, रिता बराइली हुनुहुन्छ उहाँले 2,000 रुपियाँ, सावित्रा महत हुनुहुन्छ उहाँले 5,000 रुपियाँ, ध्रुवराज खड्का उहाँले 2,500 रुपियाँ, वासुदेव तिमल सिन्हा हुनुहुन्छ उहाँले 1,000 रुपियाँ, त्यस्तै राजु तिमल सिन्हा हुनुहुन्छ उहाँले 500 रुपियाँ, त्यस्तै भक्तमणि अधिकारी हुनुहुन्छ उहाँले 3,000 रुपियाँ, खिम नारायण श्रेष्ठ हुनुहुन्छ उहाँले 500 रुपियाँ, सुमित्रा खत्री हुनुहुन्छ उहाँले 1,000 रुपियाँ, अम्बिका खत्री हुनुहुन्छ उहाँले 1,000 रुपियाँ, प्रतिमा खत्री हुनुहुन्छ उहाँले 1,000 रुपियाँ, देवेन्द्र महर्जन हुनुहुन्छ उहाँले 2,500 रुपियाँ, नारायण श्रेष्ठ हुनुहुन्छ उहाँले 4000 रुपियाँ, दीपक आले हुनुहुन्छ उहाँले 500 रुपियाँ, त्यस्तै रजनी मल्ल हुनुहुन्छ उहाँले 500 रुपियाँ, सुभाष भण्डारी हुनुहुन्छ उहाँले हामीलाई 5000 रुपियाँ, त्यस्तै माया पराजुली हुनुहुन्छ उहाँले हामीलाई यो कोषमा 5000 रुपियाँ जम्मा गर्नुभएको छ। बिन्दा बस्नेत हुनुहुन्छ उहाँले पनि 5000, त्यस्तै सीता खत्री हुनुहुन्छ उहाँले 2500 रुपियाँ, ईश्वरी ढकाल हुनुहुन्छ उहाँले 1000 रुपियाँ। दर्शकवृन्द, हामीलाई गलबन्दी राहत कोषमा विभिन्न दुःख पीडा र दर्दहरूमा र स्पेसल्ली यो रकम चाहिँ बाढी पहिरो पीडितको लागि जम्मा गरिदिनु भएको छ। उहाँहरू सम्पूर्ण महानुभावहरूप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सहयोगी मनमुटुहरूप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले पठाउनुभएका हरेक रकमहरू हामी जस्ताको तस्तै विभिन्न ठाउँमा यहाँहरूले सिफारिस गरेको ठाउँमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी यो ठाउँमा किन आएका छौँ र कसले पठाएको छ जसको वास्तविक विवरण तपाईहरूको बीचमा प्रसारण गर्न गइरहेका छौँ। लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 2 अर्चलबोट अलैँचे स्थायी घर भई हाल अमेरिकाको न्युयोर्कमा रहनुभएका आदरणीय व्यक्तित्व समाजसेवी लक्ष्मण रिमालले हामीलाई यो ठाउँमा पठाउनु भएको छ। उहाँले युट्युब अथवा विभिन्न सामाजिक सञ्जाल मार्फत यहाँ एकजना बिरामी हुनुहुन्छ र उहाँ निकै कष्टमा हुनुहुन्छ भन्ने कुराको दृश्य देखिसकेपछि हामीलाई यो ठाउँमा सानो सहयोग रकम भने पनि मेरो तर्फबाट हस्तान्तरण गरिदिनुहोस् भनेर पठाउनु भएको छ 20,000 रुपियाँ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै जसको लागि पठाउनु भएको थियो हामी उहाँकै घरमा आइपुगेका छौँ र उहाँसँग छोटो कुराकानी को दृश्य तपाईहरूलाई जोड्ने कोसिस गर्नेछौँ।
हजुर, खुसी लाग्यो सर।
हजुर, 20,000 रुपियाँ पठाउनु भएको
फेरि पनि हजुरहरू आएर लगिदिनुहोस् मेरो दुःख पीडालाई। यस्तै छ मेरो यो सानैमा बचपनमा निमोनिया लागेको छ हजुरको।
ए हजुर,
त्यो निमोनियाको उपचार पाएन उतिखेर। त्यो उपचार नपाएपछि।
पानी चाहिँ फेरिरहनुपर्छ। नमस्ते, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सर, धेरै धेरै धन्यवाद छ। के भन्नुभयो यहाँले? रोदीघर, हाम्रो रोदीघर एउटा परिवार जस्तै हजुर यहाँ मेरो दुःख र पीडाको आत्मसात गर्न आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
यहाँ निकै बिरामी हुनुहुन्छ, लामो समयदेखि थला पर्नु भएको छ भन्ने कुरा हामीले प्राप्त गऱ्यौँ। यहाँको शुभ नाम चाहिँ एकचोटि बताइदिनुहोस् न।
मेरो शुभ नाम राकेश योगी भनेर चिनिन्छु। फेसबुक सञ्जालमा प्रायः चिनिएको छु। मेरो नाम राकेश योगी हो। मेरो जन्मस्थान कालिकोट जिल्ला भए तापनि म अहिले करिबन 15-20 वर्षदेखि कालिकोट बाहिर यस्तै भाडामा बसिरहेको छु। सम्पूर्ण र देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीमा मेरो दुःख र पीडा प्राय अवगत नै छ। साथै म यो अहिले यहाँले देख्न सक्नुहुन्छ मेरो दृश्यलाई। म करिबन 2-3 वर्षदेखि यो कृतिम अक्सिजनमा मेरो फोक्सो ड्यामेज भएर मेरो सानैमा बचपनमा लागेको एउटा निमोनिया रोगको उपचार नपाएर मेरो एउटा बुवा आमाको गरिबीको कारणले सो निमोनियाको उपचार नपाएर सोही निमोनिया बिग्रिएर अहिले फोक्सो ड्यामेज भएको छ। करिबन 3-4 वर्षदेखि लगातार भनौँ न टिचिङ हस्पिटलको एउटा रिपोर्ट अनुसार मैले 24 घन्टामा 18 घन्टा कृतिम अक्सिजन लिएर बाँच्नु परेको छ। सम्पूर्ण मेरा मानवरूपी नेपाली दाजुभाइ दिदीबहिनीको एउटा माया सद्भावले हालसम्म बाँचेको छु। अहिले जस्तै अब यो दुःख र पीडा आफै एउटा युट्युबमा देखेर मलाई यहाँसम्म हजुरलाई यहाँसम्म हजुरको पवित्र हातबाट एउटा सहयोग पठाउनुहुने के भन्नुभयो अमेरिका निवासी मेरो आदरणीय दाजु अथवा भाइ जो हुनुहुन्छ, के नाम के भन्नुभयो, लक्ष्मण घिमिरे रिमाल, लक्ष्मण रिमालज्यूलाई धेरै धेरै धन्यवाद छ। यहाँले मेरो दुःख र पीडा देखेर मेरो यो नानी बाबुहरूको एउटा उज्जवल भविष्यको कामना, मेरो स्वास्थ्य लाभको कामना गर्दै आज यो खुसी दिनुभयो, एक खुसी हो मलाई।
मेरो विगत सम्झिँदा मलाई निकै नै अहिले पीडा हुन्छ। म कसरी 2 वर्षसम्म यसरी बोल्न सकिरहेको थिएन। अहिले तपाईँहरू सम्पूर्णको एउटा माया सद्भावले यति बोल्न सक्ने, आफ्नो दुःख आफै पनि राख्न सक्ने सम्म भएको छु यहाँहरूको एउटा कृपाले। जस्तै आज लक्ष्मण रिमाल सर लाई धेरै धेरै धन्यवाद। मेरो यो दुःख र पीडालाई आज मनन गरेर एउटा आत्मसात गरेर आफ्नो खाने घाँस कटाएर एउटा सहयोग एउटा पठाइदिनु भयो। धेरै धेरै धन्यवाद छ। फेरि पनि यहाँ मेरो फेसबुकमा जोडिनु होला। म प्रत्यक्ष हजुरसँग यो म एउटा मेरो दुःख र पीडाप्रति एउटा जो गर्नुभएको सद्भाव सहयोगको म प्रत्यक्ष हजुरसँग जोडिएर एउटा हजुरको लाई सम्मान गर्न चाहन्छु। यसै भिडियो मार्फत भन्न चाहेँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। रौदीघर के हाम्रो के रौदीघर भन्नुभएको थियो, गलबन्दी रौदीघर परिवार हजुर दुईजना एउटा यहाँसम्म आफ्नो एउटा यो अहिलेको नेपालको परिस्थिति, लकडाउनको परिस्थितिको प्रवाह नगरी यहाँसम्म आइदिनु भयो। हजुरको धेरै धेरै धन्यवाद सर।
यहाँको जस्तै अहिले जुन रोगबाट थलिनु भएको छ, यसको थोरै पुरानो कुरातिर तपाईँहरूसँग यसो जोडिन चाहन्छु, किनकि दर्शक महानुभावहरूले सबै कुरा जान्न चाहनुहुन्छ। के भएको थियो तपाईँको विगतमा र यो परिस्थिति सिर्जना भयो र अहिलेको अवस्था कस्तो छ हजुरको?
म सानैको 8-9 वर्षको उमेरमै मेरो दुर्गम जिल्ला कालिकोट जन्मस्थान, त्यहाँ न्युमोनिया भएछ। अब अहिले न्युमोनिया भनेर हामीले चिन्छौँ यो रोगलाई। न्युमोनिया भएछ। त्यो सो न्युमोनियाको मेरो उपचार गरिदिन सक्नु भएन बुवा मुवाले, होइन। उपचार गर्न नसकेपछि म त्यही रोगको पीडित थिएँ। मलाई गुहार गुहार घाँटी हुने, होइन, उकालो ओह्रालो हिँड्न नसक्ने, बचपन नै साथीभाइहरूसँग खेल्न नसक्ने, उतिखेर एकदम सबै दाजुभाइले मलाई एकदम उ गर्थे, हेला गर्थे, यसले खेल्न सक्दैन, भकुन्डो खेल्न सक्दैन भनेर। म त्यही एकदम आफ्नो दुःख पीडामा थिएँ। 8-9 वर्षको हुँदा बुवा बित्नुभयो। एक्लो आमाको यसले मलाई औषधि उपचार पनि हुन सकेन। पछि त्यही रोगको पीडित थिएँ। म त्यहाँ कालिकोट छोडेर दिदीबहिनीले सुदूरपश्चिम कैलालीमा बस्नुहुन्थ्यो, दिदीबहिनीको घरमा पालिएको थिएँ। त्यही रोगकै पीडित थिएँ। पछि दिदीबहिनीको एउटा मन हो, मनले विवाह सेवा गरिदिनु भयो। अचानक केटाकेटी पनि भए। म भाडामा बस्थेँ, माइतीको सहारामा सबै बसिएको थियो। मैले केही सहयोग गर्थेँ, मेरो बुढियाले माइतीको सहारामा सबै बालबच्चा हुर्काइरहेको थियौँ। अचानक मलाई सो रोगले एकदम उलिसकेपछि मलाई टिचिङ रुममा एकजना दाईको सहारामा टिचिङमा ल्याइयो। टिचिङमा ल्याइसकेपछि डक्टरको रिपोर्ट अनुसार न्युमोनियाको कारणले आधा फोक्सो ड्यामेज भएको छ। मलाई ब्लड सञ्चार हुँदैन, ब्लड जाम हुन्छ। यहाँ मेसिनहरू छ, यत्रो औषधि छ, हजुरले देख्न सक्नुहुनेछ। यो मेसिनले मैले एनी टाइम अक्सिजन चेक गरिरहनुपर्छ। अक्सिजन कम भयो भने मेरो शरीरमा ब्लड जाम हुन्छ। ब्लड मलाई गाह्रो हुने, ब्लड जाम भयो भने, ब्लड सञ्चार भएन भने गाह्रो हुन्छ। 3 पोका ब्लड निकालेर फालेर बचाएको टिचिङबाट डाक्टर साहबले भन्नुभएको छ, फेरि त्यस्तो अवस्था आयो भने बचाउन नसकिने एउटा ग्यारेन्टी दिएर मलाई अहिले यो अवस्थामा बाँचिरहेको छु। पहिलेको भन्दा कन्टिन्यू अक्सिजन औषधि 3-4 वटा औषधि छ, पटक खानुपर्छ। सो खाएर पहिलेको भन्दा अहिले विशेष छु, तर कन्टिन्यू अक्सिजनमै छु। यहाँहरूले देखिरहनु सक्नुभयो। यही हो मेरो विवरण। अन्तिम उपाय भनेको नै यही हो, या त फोक्सो ट्रान्सफर हो। फोक्सो ट्रान्सफरको अहिले विश्वमै प्राय असम्भव भए पनि लाखौँ करोडौँको पैसा अहिले अध्ययन ह्याम्स हस्पिटलको राजु पङ्गेनी सर हुनुहुन्छ, डाक्टर निमोनिया विशेषज्ञ, उहाँले अध्ययन गरेर अब यसको उपाय नै यही हो सर, यही हो लास्ट उपाय जहाँसम्म बाँच्न सकिन्छ। बरु यही उपायबाट बाँच्न सकिन्छ। रकम सहयोगी मनहरू जुटाउनु भयो भने, यसैमा रहनुभयो भने बरु केही वर्ष बाँचेर बाँच्न सकिने हो। अरू काम गर्न केही सक्दैन सर। अब नानी बाबुहरूका भविष्य यस्तै छन्। अघिल्लो वर्ष एकजना शिशिर भण्डारीज्यूले हालिदिनु भएको थियो पैसा। अघिल्लो गयो वर्ष एकजना संस्थाले, के संस्था छ उहाँले हालिदिनु भएको थियो, यो वर्ष हालेको छैन। अब बच्चाहरू अनलाइन क्लास मात्र जोइन गरेको छु, भर्ना गर्न सकेको छैन। अब केही दिनपछि भर्ना गर्ने मनसायमा छु। अब मेरो दुःख र पीडा सबै यही हो।
यो जस्तै यो कृत्रिम साहस भन्छन् यसलाई, अक्सिजनको सहारामा बाँच्नु भएको चाहिँ यहाँ ठ्याक्कै कति समय भयो?
म अहिले 4 वर्ष हुन थाल्यो, करिबन 4 वर्ष भइसक्यो
4 वर्षसम्म निरन्तर रूपमा अक्सिजनकै सहारामा।
निरन्तर। प्रत्येक दाजुभाइ दिदीबहिनीलाई पनि थाहा छ, प्रत्येक महिना आउनुहुन्छ हजुरहरू जस्तै मेरो दुःख र पीडा बुझ्न लग्न। मैले करिब 4 वर्ष भइसक्यो कृतिम अक्सिजन कन्टिन्यू कृतिम अक्सिजनमा दिनको 1-2 घन्टा, जाडो मौसममा त निस्किनै सक्दिनँ म बाहिर। अहिले यो गर्मीयाममा 1-2 घन्टा यसो फ्रेस हुनलाई मात्र हो निस्किने, नत्र 18 घन्टा मेरो रिपोर्टै छ। डाक्टर साहबले 18 घन्टा अक्सिजन लिनुपर्ने, 18 घन्टा यदि लिएन पाएन भने तपाईँको एकदम गाह्रो हुन्छ। मैले नापेर पनि हेरेपछि 80भन्दा तल झऱ्यो भने उ भइहाल्छ। अहिले मेरो हजुरलाई नापेर एकचोटि नापेर पनि देखाइदिन्छु। अहिले मेरो अक्सिजन लाएर करिबन 90 होला, 90 होला। अन्त यो अहिले अक्सिजनमा भइरह्यो भने म अक्सिजन निकालेर तपाईँको 5-10 मिनट अक्सिजन निकालेर गर्ने। अहिले यो होइन है, यो नापिरहन्छु, नापेपछि मात्र थाहा हुन्छ। लास्ट नापेपछि अहिले त 94 छ। अहिले अक्सिजन भएर हो यो अक्सिजन मैले एक दुई मिनट निकाल्ने हो भने अहिले आज प्रेसर कम भएको छ, प्रेसर कम छ। अब एनी टाइम हेरिरहनुपर्छ, 48 मात्र हेर्ने,
प्रेसर है, तलको चाहिँ प्रेसर होइन त्यो।
तलको प्रेसर माथिको। अहिले अक्सिजनमा यसरी भइरहेपछि हुन्छ। अहिले तपाईँको आधा एक घन्टा 10-15 मिनट निकालेर हेरौँला, हजुरले त्यो हेर्दाखेरि तपाईँ कम भइहाल्छ। यस्तै हो यो।
यसरी यो लामो समयदेखि अक्सिजनको सहाराले तपाईँ अहिलेसम्म जीवित हुनुहुन्छ र संसारभरिबाट धेरै सहयोगी मनमुटुहरूले तपाईँलाई सहयोग गरिरहनु भएको छ, जसको सहाराले तपाईँको सिङ्गो यो परिवार र तपाईँ पनि अहिलेसम्म यो धरतीमा रहनुहुन्छ। यस्ता सहयोगी मनमुटुहरू जसले सहयोग गरिरहेका छन्, तपाईँहरूलाई हाम्रो यो गलबन्दी रोधी घरको यो युट्युब च्यानल मार्फत के भन्न चाहनुहुन्छ?
सर्वप्रथम पहिले यो गलबन्दी युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमन गर्न चाहे। सबै साथै सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने मेरा मानवरूपी भगवान, जो मलाई आजसम्म एउटा पुनर्जीवन दिनुभएको छ, यो मेरो पुनर्जीवन हो। जब म 2 वर्ष पहिले मैले 2 वर्षसम्म त मैले उठ्नै सकेका थिएन, तपाईँहरूसँग एउटा भलाकुसारी गर्न सकेका थिएन। अहिलेको परिस्थितिमा यहाँसम्म ल्याइदिनु भयो, यो नै मेरो एउटा पुनर्जन्म हो। मलाई पुनर्जन्म दिनुहुने तमाम मेरो देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीहरूलाई नमन गर्न चाहे। यहाँसम्म बचाइदिनु भएको छ, फेरि पनि यहाँहरूका सहयोगी हातहरूले मलाई बचाउनु हुनेछ, मलाई एउटा नयाँ जीवन दिइरहनु हुनेछ। यी मेरा नानी बाबुहरूका भविष्य मैले जीवित रहेर मात्र भए पनि मैले हेर्न सकूँ, यिनीहरूको नानी बाबुहरूका भविष्य पनि हजुरहरूको हातमा छ भन्न चाहेँ सर। धेरै धेरै धन्यवाद। मेरो बोल्दाखेरि ठुलो आवाज भएको कारणले मैले अलिकता बोल्न गाह्रो हुन्छ, बोलिरहन सकिँदैन त्यति। धेरै धेरै सम्झिन चाहे हजुरको एउटा रोदीघर च्यानलबाट सम्पूर्णलाई नमन गर्छु सर।
दर्शकवृन्द, दुःख बाजा बजाएर आउँदैन। अत्यन्तै दुःख र पीडाको कथा राकेश योगीको तपाईँहरूले सुनिसक्नुभयो। करिब 4 वर्ष अगाडिदेखि अक्सिजनको सहारामा यो धरतीमा जीवित रहिरहनुभएका राकेश योगीका 3वटा बालबच्चाहरू छन्। यी साना कलिला नानीहरूको लालन पालन र भविष्यको चिन्ता त छँदैछ, उहाँको आफ्नो जीवन पनि यति बेला देखिसक्नु भएको छ, निकै आज हो या भोलिको स्थितिमा पुगेको छ। दर्शकवृन्द, उहाँकी एकजना जीवन सङ्गिनी हुनुहुन्छ। उहाँले यी बालबच्चाको लालन पालन र उहाँको रेखदेखमा सिङ्गो आफ्नो समय गुजार्नु परेको छ र यो काठमाडौँको ठाउँमा उहाँहरूलाई जीवन धान्न निकै कष्ट परिरहेको छ। देश विदेशबाट तपाईँ हामी जस्तै सम्पूर्ण सहयोगी मनमुटुहरूले गरेको सानो सहयोगले आजको दिनसम्म उहाँको परिवार जेनतेन चलेको र उहाँको सामान्य स्वास्थ्य उपचारका र अक्सिजनका कुराहरूको व्यवस्था भएको उहाँले दुखेसो पोखिसक्नु भएको छ। यसर्थ दर्शकवृन्द, राकेश योगीको यो वास्तविक पीडालाई संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ र उहाँको दुःखमा जसरी हिजो साथ दिनुभयो, जसरी हिजोका दिनसम्म उहाँको यो पीडामा मलम लगाउनु भयो, त्यसै गरी आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै दुःख पीडा र उहाँको दर्दमा मलम लगाउनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आज भने दर्शकवृन्द, लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 2 अलैँची अर्चलबोट स्थायी घर भई हाल अमेरिकामा रहनुभएका आदरणीय व्यक्तित्व समाजसेवी लक्ष्मण रिमालले उहाँको लागि सानो सहयोग पठाउनु भएको थियो। त्यही सहयोग लिएर उहाँको यो घरमा, यो सानो उहाँको डेरामा उपस्थित भएका छौँ गलबन्दी रोदीघरको सिङ्गो टिम। दर्शकवृन्द, आदरणीय समाजसेवी लक्ष्मण रिमाल यति बेला अमेरिकाको न्युयोर्कमा हुनुहुन्छ। उहाँले राकेश योगीको विभिन्न माध्यमबाट भिडियो देखिसकेपछि गलबन्दी रोदीघरको टिमलाई यो रकम उहाँले जस्तो पठाउनु भएको थियो 20,000 रुपैयाँ उहाँले जस्ताको तस्तै लगेर दिनुहोस् है भन्नुभएको थियो। हामीले आज 20,000 रुपैयाँ उहाँले जस्तो पठाउनु भएको थियो त्यस्तै त्यसमा 1 रुपैयाँ तलमाथि नगरिकन आज राकेश योगीको घरमा आइपुगेका छौँ र अब उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ।
धन्यवाद लक्ष्मण सर, अथवा मेरो आदरणीय दाजु हुनुहुन्छ होला अथवा भाइ हुनुहुन्छ होला, जो उमेरले आज अन्जानमै यो खुसी दिनुभएको छ। हजुरको यो खुसी, मलाई दिनुभएको खुसी हजुरलाई भगवान् नेपाल पशुपतिनाथले दिउन्। सदा सर्वदा हजुरको एउटा सदा सर्वदा हजुरलाई यसरी नै दिएर खान पुगोस्, घर परिवारमा सुख शान्ति मिलोस्। आज मलाई मेरो यो सिङ्गो मेरो परिवारलाई, मेरा नानी बाबुहरूलाई मलाई यो सर्वप्रथम बाँच्नलाई एउटा कृत्रिम श्वास थपिदिनु भयो। दाजु, यो श्वास रहन्जेल हजुरलाई सम्झिरहनेछु। म अन्जानमा हुनुहुन्छ, मिल्छ भने मैले यसै युट्युबमा द्वारा सम्झिन चाहेँ कि मेरो प्रत्यक्ष मेरो फेसबुक राकेश योगीमा आइदिनु होला। मलाई सम्मान गर्ने हजुरसँग शब्दको कमी छ। म प्रत्यक्ष यहाँको सम्पर्कमा आउन पनि चाहन्छु, म सम्मान गर्न चाहन्छु। यसै भिडियो मार्फत पनि, युट्युब मार्फत पनि हजुरलाई मेरो कोटी कोटी नमन छ। आज यो श्वास थपिदिनु भएको छ। यही श्वास रहन्जेल यहाँलाई मैले सम्झिरहनेछु। आगामी मेरो यो एउटा दुःख र पीडामा पनि यहाँले साथ सहयोग सद्भाव जनाइराख्नुहुनेछ भन्ने आशामा छु। दाजु, धेरै धेरै धन्यवाद। यो हाम्रो रोदीघर परिवार, सिङ्गो परिवार हजुरहरूले आज यहाँसम्म हजुरको पवित्र हातबाट मैले एउटा ग्रहण गरेँ सहयोग कृत्रिम श्वास। हजुरहरू दुवैजनामा पनि आभार प्रकट गर्दछु। धन्यवाद सर।
दर्शकवृन्द, त्यस्तै हाम्रो बिचमा हुनुहुन्छ अत्यन्तै पीडित परिवार राकेश योगीकी जीवन सङ्गिनी आदरणीय दिदी, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। यहाँलाई नमस्कार गर्न।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुरको शुभ नाम चाहिँ?
तुलसा योगी।
अहिले चाहिँ जस्तै दाजुको अवस्था अत्यन्तै नाजुक छ र यो परिस्थिति तपाईँले लामो समयदेखि बेहोर्दै आउनुभएको छ। अहिले तत्काल उहाँको स्वास्थ्य चाहिँ के छ?
पहिलाभन्दा त अहिले त अब ठिकै छ। पहिला त एकदम नाजुकै थियो। अहिले अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। उहाँले चाहिँ अहिले बस्ने, यताउति हिँड्ने, यताउति हुने चाहिँ हुनुभएको छ। पहिला त एकदम गाह्रै थियो, अहिले त ठिकै हुनुहुन्छ।
निरन्तर अक्सिजनको सहारामा उहाँको जीवन चलेको छ। यति बेला तपाईँलाई यो लकडाउनको परिस्थिति भयो, अहिले अत्यन्तै एकदम दुःखको बेला छ, अत्यन्तै सङ्कटको बेला छ, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको अवस्था पनि तपाईँलाई यो सबै सरसामानहरू जुटै राख्न पनि निकै समस्या भयो।
गाह्रै छ नि। अब अक्सिजन कहिले एउटा बिग्रियो भनेपछि फेरि अर्को बिग्रिने हो कि भन्ने हो। अब यो अहिले सिलिन्डरहरू पाइया पनि छैन लकडाउनले, अनि यताउति अब के गर्नु, गाह्रै छ। अब जसोतसो गरेर पनि चलाउनु त चलाएको छौँ। अब पहिलाभन्दा त अब अहिले त अब उहाँलाई अलिअलि ठिक छ। अक्सिजन त लगाइरहनुपर्छ उहाँलाई, 24 घन्टा हो लगाइराख्नुपर्ने। अब यस्तै छ, अब के गर्ने। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ यस्तो भाग्यमानी श्रीमती हुनुहुन्छ कि जो आफ्नो श्रीमान यति धेरै दुःख र पीडामा पर्दा उहाँको निरन्तर सेवा गरिरहन पाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
भाग्यमानी अब ठिकै छ, अब के गर्नु, आफ्नो एउटा भाग्य पनि हो। अब दाइ बिरामी हुँदा अब बच्चाहरू साना छन्, अब के गर्नु, अब गर्नु पऱ्यो, स्याहार्नु पऱ्यो। अब उहाँले अब नस्याहारे, मैले नस्याहारे कोहीले स्याहार्नु? अनि बच्चाहरू छ सानो सानो, अब कसो गरेर हुने हो, के गरेर हुने हो? अब सबै दाजुभाइहरूले दिदीबहिनीहरूले चिन्ता नगर, हामी छौँ, सबै छौँ यताउति भन्नुहुन्छ उहाँहरूले। अब फोनसोन गर्नुहुन्छ, सम्झाइरहनुहुन्छ, त्यही खुसी लागेको छ सर।
अहिले तपाईँहरूको परिवारमा 3वटा बच्चा, तपाईँ 2जना, 5जनाको हुनुहुन्छ, कसरी चलिरहेको छ घर?
अब चिया पसल खोलेको अलिअलि अब लकडाउनै लकडाउन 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 भइरह। अब अस्ति अस्ति एक दुईजना दाइ दिदीहरूले रासन सासन ल्याइदिनु भएको थियो, अलिअलि यो लकडाउनमा सहयोग गर्नुभएको थियो। अब यो बाहिरबाट दाइहरूले दिदीहरूले पठाएको त्यहीबाट अलिअलि चलाएको छौँ। अब व्यापार स्यापार पनि केही छैन अहिले, व्यापारै हुँदैन। अब गाह्रो त गाह्रो नै त छ सबै अब गर्नको लागि।
निकै दुःख छ तपाईँहरूलाई, तपाईँहरूको परिवार, स्वास्थ्य उपचार, उहाँको स्वास्थ्य उपचार, बालबच्चाको पढाइ, घर खर्च तान्न तपाईँलाई निकै गाह्रो छ। यति बेला भने लमजुङ जिल्ला दोर्ती गाउँपालिका वडा नम्बर 2 अलैँची अर्चलपुर स्थायी घर, तर यति बेला अमेरिकाको न्युयोर्कमा रहनुभएका लक्ष्मण रिमालले 20,000 रुपियाँ तपाईँहरूको यो परिवार र उहाँको उपचारको लागि पठाउनु भएको छ। हामीले हस्तान्तरण पनि गऱ्यौँ। कस्तो लाग्यो उहाँलाई, के भन्न चाहनुहुन्छ?
उहाँलाई दाइले नमस्कार भन्न चाहन्छु। अब हाम्रो दुःख पीडा हेरेर उहाँले सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी जस्तो दुःखी पीडितहरूलाई अब कहाँबाट देख्नुभएछ उहाँले, अब यस्तो सानातिना बच्चाहरू हेर्नुभयो होला, उहाँले अब सहयोग गरिदिनु भयो, उहाँ दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, हजुरसँग पनि बिदा हुन्छु।
नमस्ते।
दर्शकवृन्द, लक्ष्मण रिमाल यति बेला अमेरिकाको न्युयोर्कमा, उहाँले जस्तो रकम पठाउनु भएको थियो 20,000, हामीले एक रुपैयाँ तलमाथि नगरिकन जस्ताको तस्तै आज यो पीडित परिवार राकेश योगीको परिवारलाई हस्तान्तरण गरेका छौँ। दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै गलबन्दी रोधी घरको युट्युब च्यानलमा गएर कमेन्ट गर्नुहोला अनि दुःख र पीडामा पर्नुभएका आदरणीय व्यक्तित्व राकेश योगीको यो अत्यन्तै दुःखमा, अत्यन्तै पीडामा तपाईँहरूले पनि सानो मलमको रूपमा उपस्थित भइदिन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। भने आगामी दिनका हाम्रा गलबन्दी रोधी घरका हरेक प्रोग्रामहरूसँग, हरेक कार्यक्रमहरूसँग जोडिनको लागि गलबन्दी रोधी घरको युट्युब च्यानललाई आजै सब्सक्राइब गरी राख्नुहोला र सँगैको बेल आइकन दबाएर अललाई क्लिक गर्नुहोला। यही विषयवस्तुहरूको साथमा आजको भिडियोलाई पनि धेरैभन्दा धेरै ग्रुपमा सेयर गरी हामीलाई अझ धेरै माया दर्शाइदिनु हुनेछ भन्ने विषयवस्तुहरू राख्दै यति बेला क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधी घरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।